प्रधानमन्त्री बनाउन रासोपाद्वारा बालेन शाह संसदीय दलको नेता नियुक्त।
संसदीय दलको नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन बाहिरिँदाको असरबारे एक संविधानविद भन्छन्।
गभर्मेन्टलाई अप्ठ्यारोमा पर्ने परिस्थिति पनि भयो। कसरी बोल्दा भिड नियन्त्रण हुन्छ भन्ने सोच्नु पर्यो भनेपछि त जस्टिस त हुनै सकेन।
अनि इरानी रिभोल्युसनरी गार्ड्सका नौसेनाका कमान्डरलाई आफूले मारिदिएको इजरायलको दाबी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलले आफूले इरानियन रिभोल्युसनरी गार्ड्सको नौसेनाका कमान्डरलाई मारिदिएको दावी गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले अलीरेजा ट्याङ्सिरीसँगै अन्य वरिष्ठ नौसैनिक अधिकारीहरूमाथि पनि हमला गरिएको दावी गरेका हुन्। ट्याङ्सिरी स्ट्रेट अफ होर्मुज बन्द गराउने विषयमा प्रत्यक्ष रूपमा जिम्मेवार रहेको काट्जले बताएका हुन्। इरानले भने उनको मृत्युको पुष्टि गरेको छैन। इरान र अन्य छिमेकी देशहरूमा हमलाहरू दुवैतर्फबाट जारी रहँदा इजरायलले यस्तो दावी गरेको हो। कतारको दोहामा रहेका बीबीसीका फ्र्याङ्क गार्डनर भन्छन्,
This side of the Gulf, Bahrain,
Bahrain, Kuwait, Saudi Arabia र संयुक्त अरब एमिरेट्स जस्ता खाडीको यो क्षेत्रमा प्रत्येक रात ड्रोन र क्षेप्यास्त्रबाट हमलाहरू भइरहेका छन्। तीमध्ये धेरैलाई रोकिएका छन् भने केहीले क्षति पुर्याएका पनि छन्। दोहामा रहेका बीबीसीका फ्र्याङ्क गार्डनर। इजरायलले पाकिस्तान र अमेरिकी अधिकारीहरूको अनुरोधमा आफूले लक्षित गरेको सूचीमा राखेका इरानी विदेश मन्त्री अब्बास अराग्ची र सभामुख मोहम्मद बागेर गालिबाफको नाम हटाएको विवरणहरू आएका छन्। एकजना पाकिस्तानी सुरक्षा स्रोतले रोइटर्स समाचार संस्थासँग बोल्दै आफूहरूले दुई वरिष्ठ व्यक्तिहरूलाई मार्दा त्यसले शान्ति सम्झौताका लागि गरिएको प्रयासमा बाधा पर्ने चेतावनी दिएको बताएका छन्। अमेरिकी स्रोतहरूलाई उद्धृत गर्दै अमेरिकी संचार माध्यमले पनि त्यही कुरा लेखेका छन्। अमेरिकी वा इजरायली सरकारले भने त्यसबारे केही पुष्टि गरेका छैनन्। तेहरान र वासिङटन दुवैको महत्वपूर्ण साझेदार रहेको पाकिस्तानले युद्ध अन्त्यका लागि आफूले मध्यस्थता गर्ने प्रस्ताव गरेको छ। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रतिनिधि सभा संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ। प्रतिनिधि सभाका सांसदहरूको शपथपछि पार्टीको संसदीय दल र केन्द्रीय समिति बैठक बसेर उनलाई संसदीय दलको नेता चयन गरेको हो। गत भदौमा भएको जेनजी आन्दोलनपछि फागुन 21 गते भएको आम चुनावमा रासोपाले प्रतिनिधि सभाका 182 सीट जितेर झण्डै 2/3 बहुमत ल्याएको थियो। शुक्रबार शाहको प्रधानमन्त्रीको रूपमा शपथ हुने बताइएको छ, तर प्रधानमन्त्रीको रूपमा उनको नियुक्ति भने हुन बाँकी नै रहेको छ। भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलास मदुरो र उनकी श्रीमती विरुद्धको सुनवाई प्रक्रिया आज न्यूयोर्क स्थित अदालतमा पुनः सुरु हुने तय गरिएको छ। हाल उनीहरूलाई ब्रुकलिन स्थित एउटा संघीय जेलमा राखिएको छ। उनीहरूले लागू औषध तस्करी सम्बन्धी आरोपहरूमा आफू दोषी नभएको बताएका छन्। र युद्धको असर अहिले अफ्रिकी थुप्रै देशहरूमा फैलिरहेको छ। दक्षिण सुडानले विद्युत आपूर्तिमा कटौती गर्ने भएको छ भने मरिससले ऊर्जा बचतका उपायहरू घोषणा गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री बनाउन आफ्ना वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गरेको छ। राष्ट्रपतिले भोलि प्रधानमन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको बताइएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको चुनावमा अघिल्ला ठूला पार्टीहरूलाई सानो आकारमा खुम्च्याउँदै रासोपा झण्डै 2/3 बहुमत नजिक पुगेको हो। प्रस्तुत छ एक रिपोर्ट। दशकौंसम्म सत्तामा पकड जमाएका पुराना दलको ताजा सानो आकार सांसदहरूको आजको शपथ कार्यक्रममा पनि प्रकट भएको थियो, जहाँ शपथ लिएपछि रासोपाका सांसदहरू र नेताहरू बालेनलाई संसदीय दलको नेता बनाउन आफ्नो पार्टी बैठकतर्फ लागेका थिए। पहिले केन्द्रीय समिति र त्यसपछि संसदीय दल सहितको संयुक्त बैठकले गरेको निर्णय सुनाउँदै रासोपा प्रवक्ता मनिष झा।
संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेतामा रवि लामिछानेज्यूले प्रस्ताव गर्नुभयो र सर्वसम्मत रूपमा त्यो पारित भएको छ। साथै आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई पार्टीको तर्फबाट आगामी प्रधानमन्त्री प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
यससँगै काठमाडौँ महानगरका पूर्व प्रमुख बालेनलाई सरकारकै नेतृत्व सम्हाल्ने बाटो खुलेको छ। उनी चुनाव अघि रासोपामा सहभागी भएका थिए। खास गरी युवाहरूमाझ लोकप्रिय मानिने बालेन र रवि लामिछाने बीचको सहकार्यले रासोपाको पक्षमा चुनावी आकर्षण बढाउन सहयोग पुर्याएको आकलन पाइन्छ। दुवै नेता भावी मन्त्री परिषद गठनको गृह कार्यमा रहेको समाचारहरू प्राप्त भएका छन्। धेरैलाई चासो छ पुराना र विगतका ठूला दललाई जोरदार धक्का दिँदै बहुमत पाएको रासोपा र उसको सरकारले आफूलाई विगतका पार्टी र सरकारभन्दा कसरी फरक साबित गर्छन्? जवाफ खोजेका छौं रासोपा प्रवक्ता मनिष झासँग।
पहिला पहिला पाएको बहुमतहरूले परिकल्पना र दर्शनको कुरामा केन्द्रित भयो। हामी कार्यनीति र रणनीतिमा केन्द्रित हुन चाहन्छौँ। सरल भाषामा भन्ने हो भने जनजीविका र दैनिकीमा केन्द्रित हुने हो। सरकारी अड्डाहरूमा नागरिकहरूले कसरी सर्वसुलभ र सम्मानजनक तरिकाले सेवा सुविधा पाउनुहुन्छ भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ। भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ, भौतिक संरचनाहरूमा रणनीतिक लगानी र समयमा सम्पन्न कसरी गराउन सकिन्छ, लगानीकर्तालाई निजी क्षेत्रलाई कन्फिडेन्स कसरी दिन सकिन्छ भन्ने रणनीतिक कुराहरूमा हामी केन्द्रित हुन आवश्यक छ। पहिला दर्शन र परिकल्पनाका कुराहरूमा केन्द्रित भए, जहाँ केही कार्यनीति र रणनीतिले आवश्यक आधार निर्माण गरेर मात्र त्यो ठाउँमा पुग्न सकिन्छ। जस्तै पानी जहाज, भ्यू टावर, मोनोरेलहरूमा लाग्दैनौँ अहिले। त्यो ठाउँहरूमा भविष्यमा पुग्ने नै छौँ, तर त्यसको लागि आवश्यक आधारभूत क्षेत्रहरूमा पहिला काम गर्नेछौँ र त्यतै केन्द्रित हुनेछौँ।
तपाईहरूले सभामुखलाई वा सभामुखमाथि दलीय छाया पर्न दिनौ भने कसरी ग्यारेन्टी गर्नुहुन्छ?
अभिमुखीकरण कार्यक्रमको क्रममा हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले एउटा अभिव्यक्ति दिनुभएको थियो कि सरकार पनि हाम्रै हो, सदन पनि हाम्रै हो, त्यसैले गर्दाखेरि रमाएर बस्नुहोस् भन्नु भएन। उहाँले भन्नुभयो कि तपाईँ सरकारप्रति सदनबाट कठोर हुनुहोस्। भन्नुको मतलब नै सरकार कतै बाटो नबिराओस्, तपाईँहरूले सजग गर्नुपर्नेछ, गराउनु पर्नेछ भन्ने कुरा उहाँले गर्नुभयो र त्यो अभ्यास निरन्तर रूपमा गरिरहनेछौँ, गर्नको लागि वातावरण बनाइरहनेछौँ।
बाटो बिरायो।
निजी क्षेत्र, नागरिक समाज, पत्रकारिता र इभन सदनलाई सरकारप्रति निर्मम भएर सबै कुराको मूल्याङ्कन गर्नुहोस् र स्वतन्त्र भएर अभिव्यक्ति दिनुहोस् भन्ने कुरा हामी राख्नेछौँ। त्यो कुराहरूको आन्तरिक सल्लाह अभिमुखीकरण कार्यक्रमबाट सुरुवात नै भइसकेको छ।
उनी थिए रासोपाका प्रवक्ता मनिष झा, साथी गनी अन्सारीसँग कुरा गर्दै। नयाँ सरकार गठन भएपछि जेनजी आन्दोलनमा भएको क्षतिको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन के हुन्छ भन्ने चासो देखिएको छ। तर संचार माध्यमहरू मार्फत बाहिरिएपछि हिजो साँझ सरकारले सार्वजनिक गर्ने निर्णय गरेको उक्त प्रतिवेदन कार्यान्वयनबारे कैयौंले चिन्ता व्यक्त गरेको पाइन्छ। त्यसबारे काठमाडौँ विश्वविद्यालयका कानूनका प्राध्यापक डाक्टर विपिन अधिकारी भन्छन्,
स्टेटको यत्रो ठुलो कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने, प्लान्ड रूपमा स्टडी गरेर अनि चरणबद्ध रूपमा एक्ट गर्नुपर्ने प्रतिवेदन एब्रप्टली पब्लिकमा आउनु, त्यसका बारेमा सडक स्तरमा चाहिँ विवेचना हुनु अनि मान्छेले यसको क्रेडिबिलिटीलाई तुरुन्तै विभिन्न हिसाबले प्रश्न गर्ने अवस्था हुनु अनि मान्छेले जुन प्रश्न उपस्थित हुन्छ त्यसको जवाब कोसँग खोज्ने?
अब सरकारमाथि एक खालको दबाब पनि परिरहेको थियो यो सार्वजनिक गर्न, यो विकल्प के थिए हो सरकारसँग?
होइन, सरकारले स्टेटमेन्ट दिनु पर्थ्यो, यो हामी बुझ्दैछौँ या यो बुझेका छौँ, नयाँ सरकार आउँदैछ, उसको म्यान्डेट छ यस विषयमा प्रवेश गर्ने, हामी यसलाई अध्ययन गर्छौँ र चाँडै सार्वजनिक हुन्छौँ भन्नुपर्ने हो। के देखियो भने एउटा थटफुल ड्यु प्रोसेसमा नगइकन यसलाई झ्याम्म गरियो। जसरी सिंहदरबारमा आगो लाग्यो त्यसै गरी यो आगो लगाउने हिसाबले रिपोर्टलाई लिक पनि गरिएको छ।
प्रतिवेदन छरपष्ट रूपमा बजारमा जाँदाखेरि आम मानिसले कुरा प्रश्न नबुझिकन धारणा बनाउँदाखेरि चाहिँ कसैको गोपनीयता, कसैको कानुनी उपचार पाउने हकलाई पनि यसले उल्लङ्घन गर्छ।
हो, गभर्मेन्टले प्लान गर्न पाएन गर्छ नि। गोपनीयता त अरूभन्दा पनि स्टेटको गोपनीयताको कुरा आउँछ। सुरक्षा संयन्त्रहरू संलग्न भएको हुनाले उनीहरूको भल्नरेबिलिटीहरू होलान् कतिपय विषयमा, कतिपयका लागि कानुन बनाएर अनि कार्यान्वयन गर्नुपर्ने होला गरिएको सिफारिस।
कतिपयका लागि भएका कानुनहरू संशोधन गर्नुपर्ने होला, कतिपय डिसिजनहरू वर्कआउट गर्नलाई मन्त्री परिषदले निर्णय गर्नुपर्ने होला। मन्त्री परिषदले कानुन मात्र हेर्दैन, औचित्यका आधारमा पनि गर्नुपर्छ, विवेक सम्मत पनि हुनुपर्छ। सँगसँगै कतिपय चरणबद्ध रूपमा गर्नुपर्ने होला, कतिपय हाललाई लुकाउने कुरा पनि होला, दीर्घकालमा गर्नुपर्ने कुराहरू पनि होला। अब स्टेटको छनौट गर्ने अधिकार लिमिटेड हुँदै जान्छ अनि भिडको प्रतिक्रियाका आधारमा गभर्मेन्टले अगाडि बढ्ने अवस्था आयो भने त राम्रो होइन। त्यस हुनाले यो किन निकालियो, कसले निकाल्यो भन्ने प्रश्न पनि
अब अनुसन्धान त त्यसकै पनि त हुनुपर्ने होला नि त, कतिको अहम विषय हो यो।
हो। यो सरकारले धेरै कुरामा यो रिपोर्टका बारेमा आफ्नो ओपिनियन सँगसँगै दिन सक्ने अवस्था हुँदैन, किनभने निर्वाचन भइसकेको छ, नयाँ सरकार आइसकेको छ। तर उसको अधिकारको कुरा हो नि त, उसले हरेक इस्युमा जसमा रिकमेन्ड गरिएको छ आफ्नो ओपिनियन राख्न पाउँछ। उसको त्यो गभर्नेन्सको राइट त गभर्मेन्टसँग छ नि त, त्यो त सबै सिध्याइदियो यो लिक गरेर। भनेको अर्थ गभर्मेन्टलाई अप्ठ्यारोमा पर्ने परिस्थिति पनि भयो। गभर्मेन्टले आफ्नो प्लान्ड हिसाबले स्टडी गरेर अनि यी इस्युहरूमा हाम्रो दृष्टिकोण यो छ, हामी यसरी जान्छौँ भन्ने मौका पाएन। अब त कसरी बोल्दा भिड नियन्त्रण हुन्छ भन्नेपट्टि सोच्नु पर्यो भनेपछि त जस्टिस त हुनै सकेन।
अन्तिममा विपिनजी, अब त्यत्रो जेनजी आन्दोलन भयो, घाइतेहरू, ज्यान गुमाउनेहरूका परिवारका पीडाहरू अझै पनि आलै छन्। त्यस्तो अवस्थामा चाहिँ जुन उद्देश्यका साथ जाँचबुझ गरिएको थियो त्यसको औचित्य नमरोस् भन्नका लागि अझै पनि गर्न सकिने चाहिँ के के हुन्छ सरकारले?
होइन, गर्न प्लान रूपमा गर्नलाई चाहिँ गभर्मेन्टलाई गाह्रो हुने स्थिति देखियो। गभर्मेन्ट अब पब्लिक ओपिनियनको प्रेसरमा पर्ने सम्भावना देखियो। त्यो पब्लिक ओपिनियन जहिले पनि रुल अफ ल ओरिएन्टेड हुन्छ या दण्ड प्रणालीको जुन पद्धति छ त्यस अनुसार जाने जुन तौर तरिकाहरू छन् त्यसको कार्यान्वयनलाई सहयोग गर्छ भन्ने हुँदैन। तर मैले सरसर्ती हेर्दा के देख्छु भने रिपोर्टमा ओपिनियनेटेड छ क्या, यो धेरै ठाउँमा नलेखे पनि हुने कुराहरूका बारेमा ओपिनियन फ्लोट गरिएको छ र चाहिने भन्दा बढी विषय प्रवेश गरेको पनि छ। अब सरकारले ती कुराहरू पन्छाउन पनि सकेन, तर एउटा फौजदारी कानुनको उल्लङ्घन भएको अवस्थाहरू छ, त्यसमा त उसले नियमित प्रक्रियालाई सुरु गर्नुपर्ने हुन्छ। त्यो भनेको अब कानुनको प्रक्रिया र शर्तहरू पुरा गर्ने गरी सम्बन्धित क्षेत्रमा सम्बन्धित व्यक्तिहरूलाई उसले इन्भेस्टिगेसन सुरु गर्ला। यो टाइम लाग्ने कुरा हो, यो तत्कालै एरेस्ट गरेर हिँड्ने अवस्था रिपोर्टबाट हुँदैन।
उनी थिए काठमाडौँ विश्वविद्यालयका कानूनका प्राध्यापक डाक्टर विपिन अधिकारी, हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब अन्त्यमा देश बाहिरको एउटा विषय। इजरायलले इरानी रिभोल्युसनरी गार्ड्सका नौसेनाका कमान्डरलाई मारिदिएको दावी गरेको छ। स्ट्रेट अफ होर्मुज अवरुद्ध गर्ने काममा प्रमुख व्यक्तिका रूपमा रहेका अली रेजा ट्याङ्सिरीलाई आफूले मारिदिएको इजरायलले दावी गरेको हो। इरानले भने त्यसबारे अहिलेसम्म पुष्टि गरेको छैन। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल।
इजरायलका रक्षा मन्त्री इजरायल काट्सले नौसेनाका commander Ali Reza Tangsiri Strait of Hormuz मार्गलाई अवरुद्ध पार्नेमा प्रत्यक्ष रूपमा जिम्मेवार रहेको बताएका छन्। एउटा विश्व नीति सम्बन्धी प्रभावशाली समूहले जलमार्गमा गरिएको अवरोधले तेलको मूल्य बढाइरहेको जनाएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका वार्ताकारहरूले सम्झौताका लागि बिन्ती गरिरहेको बताएका थिए। इरानले भने अमेरिकाले दावी गरे जस्तो वार्ता हुन लागेको भन्ने कुरालाई अस्वीकार गर्दै आएको छ। बुधबार इरानका एक अधिकारीले युद्ध अन्त्यका लागि 5 शर्त जारी गरेका थिए। अमेरिकाले अघि सारेको भनिएको 15 बुँदे योजना प्राप्त गरेपछि इरानले त्यस्तो शर्त जारी गरेको बताइएको छ। यसैबीच इरान र लेबननमा हमलाहरू जारी छन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका निम्ति हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।